नमस्कार, म अर्जुन गेवाली। नेकपा एमालेका महासचिव शङकर पोखरेल र नेकपा माओवादी केन्द्रका नेता बर्षमान पुनबीच बामपन्थी समीकरण र बलियो कम्युनिस्ट पार्टी निर्माणका प्रश्नमा छलफल चलिरहेको कुरा सार्वजनिक भएपछि विभिन्न बहस र टीका टिप्पणीहरू चलिरहेका छन् र पछिल्लो चरणमा अब यो बहस र टीका टिप्पणी चल्नुको एउटा कारण के पनि छ भने बामपन्थी समीकरणको पहल काहीँ न काहीँ सूक्ष्म रूपमा भइरहेको होला। तर अहिले यसलाई बढी चर्काइनुको कारण के हो भन्दा अहिले त काङ्ग्रेस र एमालेको गठबन्धन सरकार छ र यसलाई चर्काएर यसमा एउटा दरार पैदा गरेर खेल्न सकिन्छ कि भन्ने माओवादीभित्रको एउटा अमेरिकन खेमाको खेल होला अथवा बामपन्थी समीकरण बन्न नदिनका निमित्त एमाले भित्रको एउटा अमेरिकन खेमाहरूको अब यो किसिमको सूचना सार्वजनिक गरेर यसलाई रोक्ने खेल एमाले भित्रको अमेरिकन खेमाको खेल पनि होला, हैन। त्यसमा शङ्का मान्नुपर्ने कारण चाहिँ छैन, किनभने अब प्रचण्डजीले पनि यो सरकारमा दरार ल्याउन चाहिँ प्रयत्न चाहिँ गरिराख्नु भएको छ, होइन, गरिराख्नु भएको छ। जस्तो अब काङ्ग्रेसको हकमा के छ भने अब प्रचण्ड बोक्नु र ओली बोक्नु त काङ्ग्रेसको लागि एउटै भयो। त्यसले फेरि 10 वर्षको माओवादी हिंसामा ग्रासरुटमा सबैभन्दा पीडित त काङ्ग्रेस हो। त्यसैले काङ्ग्रेसको जनमत भनेको माओवादी विरोधी नै हो। जतिसुकै अथवा केन्द्रमा सत्ता घटबढ गर्ने कुरामा सत्ताको तलमाथि सत्ता परिवर्तनका विषयहरूमा आआफ्नो स्वार्थअनुसार गठबन्धन बने पनि अथवा चुनावमै आआफ्नो स्वार्थअनुसार गठबन्धन बने पनि जनमत के हो भन्दा नेपाली कङ्ग्रेसको सबैभन्दा बढी माओवादी हिंसाबाट पीडित जनमत हो। त्यो भएको हुनाले उनीहरू काङ्ग्रेसको जनमत पनि माओवादीप्रति पोजिटिभ र सकारात्मक छैनन्। अब यो अवस्थामा एउटा त बोक्ने हो, होइन, एउटा बोक्ने क्रममा प्रचण्ड बोक्नु र ओली बोक्नुमा त काङ्ग्रेसलाई के फरक रहेर, किनभने लेफ्ट ट्रेडमार्कै बोक्ने हो, बरु एमालेबाट धेरै पीडित काङ्ग्रेसको छैन ग्रासरुट, होइन। त्यसकारण अहिलेको यो गठबन्धनको विपक्षमा काङ्ग्रेसको नेतृत्व छ जस्तो लाग्दैन। अब यो जस्तो पुष्पकमल दाहालजीलाई एउटा अपेक्षा के लागेको थियो भने जस्तो ओलीजीलाई जस्तो भारतले निमन्त्रणा बोलाएन, निमन्त्रणा नबोलाएपछि उहाँ चीनको भ्रमण जानुभयो। चीनको भ्रमण जानुभन्दा पहिला ओलीको चीन भ्रमण रोक्न सकिन्छ कि भनेर इन्डियनहरूले भ्रमणको कार्ड फाले, तर ओलीजी निश्चित मिति जो मङ्सिर 17 गतेबाट उहाँको जनवादी गणतन्त्रको चीन भ्रमण भयो, उहाँ चीनको भ्रमण जानुभयो र फर्केर आइसकेपछि जो जनवरी पहिलो हप्ता भारतको भ्रमण गर्ने भन्ने करिब करिब तय थियो, भारतले अहिलेका प्रधानमन्त्री ओलीजीलाई बोलाएन। पहिला बोलाउने भन्ने चाहिँ निश्चित जनवरीको पहिलो हप्ता जस्तो निश्चित थियो। पछि नबोलाइसकेपछि अलि अपेक्षित र अलि उत्साहित प्रचण्ड भएको भारतको कारणबाट हुनसक्छ, किनभने भारतले अब काङ्ग्रेसलाई मिलाइदिन्छ। अब ओलीप्रति भारत नेगेटिभ भएको अवस्थामा त्यसको बेनिफिट मैले पाउन सक्छु भन्ने उहाँको भनेको एउटा यो हाम्रो गाउँघरतिर डाँडे हिसाब भन्छन् के अरे, होइन। अब त्यो किसिमले प्रचण्डजीले अपेक्षा गर्नुभएको थियो होला। तर अब कङ्ग्रेसको लागि त अब के भन्दा प्रचण्ड बोक्नु र ओली बोक्नुमा त प्रचण्डभन्दा त ओली नै पोजिटिभ भयो, किनभने कङ्ग्रेसको ग्रासरुटको जो जनमत हो, ग्रासरुटको जुन कङ्ग्रेसको सङ्गठन हो, त्यो सङ्गठनमाथि 10 वर्षको माओवादी हिंसामा माओवादीबाट जति पीडित त एमालेबाट छैन, होइन। त्यसले गर्दा काङ्ग्रेसभित्रको जनमत माओवादीभन्दा एमालेसँगको गठबन्धनमा नै अगाडि जाने पक्षमा देखिन्छ र त्यो देखिएको हुनाले नै यो गठबन्धनको निरन्तरता गयो, जस्तो इन्डियनहरूले नचाहँदा नचाहँदै पनि गयो। अब यो अवस्थामा जस्तो अहिलेको प्रश्न त होइन, जस्तो 84को प्रश्न हुन्छ, किनभने अब ओलीजीले मलाई लाग्छ शेरबहादुरजीलाई इमान्दारीपूर्वक सत्ता सुम्पनुहुन्छ। यदि बामपन्थी समीकरण भयो भने पनि त्यो निर्वाचनको समयमा हुने हो। अहिलेको समयमा बामपन्थी समीकरण हुने र अहिलेको सत्ता उलटपुलट हुने भन्ने कुरा त रहँदैन, किनभने यो यसले भू राजनीतिमा खासै अन्तर गर्दैन। किन भू राजनीतिमा यसले खासै अन्तर गर्दैन भने जो ल अहिलेको समीकरण चेन्ज हुँदा पनि काङ्ग्रेस त रहन्छ नै सत्तामा त, अनि काङ्ग्रेस बिना त बन्दैन यो समीकरण चेन्ज हुँदा पनि। जस्तो माओवादी र काङ्ग्रेसको गठबन्धन विगतमा पनि बनेको, अब अहिले एमाले र काङ्ग्रेसको गठबन्धन बनेको छ, फरक त त्यति मात्रै हो। अब माओवादी र काङ्ग्रेसको गठबन्धन बनाउँदाखेरि अरू पार्टी पनि धेरै खोज्नुपर्ने हुन्छ। अब स्वतन्त्र पार्टी खोज्नु पर्ला, राष्ट्रिय प्रजातन्त्र पार्टी खोज्नु पर्ला, अरू साना पार्टीहरू, अब धेरै खालका समूहहरू चाहिँ मिलाउनु पर्ने हुन्छ। त्योभन्दा काङ्ग्रेसको लागि यही नै सहज रह्यो, होइन, यही नै सहज रह्यो। र सत्ता सुम्पने कुरामा अब मलाई लाग्छ प्रधानमन्त्री ओली र अहिलेको नेकपा एमाले शेरबहादुरजीलाई इमान्दारीपूर्वक नै सत्ता सुम्पन्छ। समीकरण बन्यो भने पनि कति बेला बन्ने हो भन्दा 84को निर्वाचनभन्दा पूर्व बन्ने कुरा हो। अब त्यो बामपन्थी समीकरण बन्दा कङ्ग्रेस सहितको समीकरण पनि बन्ला, किनभने हिजो जो यो निर्वाचन होइन, योभन्दा अघिल्लो निर्वाचनमा जो करिब करिब दुई तिहाईको नजिक पुगेको थियो नेकपा, निर्वाचन लड्दाखेरि त नेकपा एमाले र माओवादी केन्द्र गठबन्धन निर्वाचन नै लडेका थिए। त्यति बेला राप्रपा सहित, राप्रपा नेपाल सहित काङ्ग्रेसको गठबन्धन बनेको थियो त्यो समयमा। जस्तो कमल थापाजी त्यति बेला काङ्ग्रेसको समर्थनसहित चुनाव लड्नुभएको थियो अघिल्लो निर्वाचनमा, होइन। अब त्यो इतिहास पनि छ। लिङ्गदेनजीको हकमा चाहिँ एउटा स्थानको हकमा फरक भयो, नभए त अन्यत्र त राप्रपाको त के भन्दा कङ्ग्रेससँगै एक खालको गठबन्धन चाहिँ बनेर चाहिँ निर्वाचन लडेको अवस्था थियो। त्यसले अब शीतयुद्धकालको राजनीति, शीतयुद्धकालको भू राजनीतिको अन्त्य भएको छ। अन्त्य भएको हुँदाखेरि अब जे जस्तो स्कुलिङमा शीतयुद्धकालमा आए, माथि नेतृत्व होला शक्ति केन्द्रका विभिन्न अवयवहरूसँग जोडिएको हुनाले नेतृत्वले त्यो खालको भूमिका निभाएको होला। तर शीतयुद्धकालको जो एउटा स्कुलिङ थियो, लेफ्ट र राइटिस्ट स्कुलिङ, 84को निर्वाचनसम्म त्यसले एउटा ध्रुवीकरण गराउन सक्छ, त्यसमा वामपन्थी ध्रुवीकरण हुन सक्छ। अहिले विद्या भण्डारीको एमाले पुनरागमन अथवा उपराष्ट्रपति नन्दकिशोर पुनको, पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनको माओवादी केन्द्रको पुनरागमनलाई पनि वामपन्थी समीकरणको कोणबाट हेरिएको छ। जस्तो अमेरिकामा पनि सत्ता परिवर्तन भएको छ, विशेष त सबैभन्दा बढी नेपालको सन्दर्भमा है, नेपालको सन्दर्भमा, अब नेपालभन्दा बाहिरको सन्दर्भ फरक होला, तर नेपालको सन्दर्भमा सबैभन्दा बढी एनजिओ आइएनजिओहरू भनेको वामपन्थीहरूलाई नै लगानी लगाइएको थियो। जस्तो त्यो युएसएड आइडीको मात्रै होइन, तपाईँले हेर्नुहुन्छ भने जस्तो युरोपियन एनजिओहरू पनि धेरै वामपन्थीहरू नै जोडिएका छन् त्यसमा। अब अहिले युएसएड आइडीको अनुदान डोनाल्ड ट्रम्पले रोकिदिएको हुनाले युएसएड आइडीसँग जोडिएका सञ्जालहरूको चर्चा र परिचर्चा अलि बढी भएको छ, होइन। नभए जस्तो इन्सेक यो जर्मनसँग जोडिन्छ, जस्तो यस्ता धेरै छन्, होइन। यस खालका जो एनजिओ आइएनजिओहरू थिए जो अमेरिकन डिप स्टेट मिसनरीले चलाएको, अब अहिले अमेरिकामा नै ट्रम्प आइसकेको अवस्था र ट्रम्पले यो अनुदान रोकिसकेको अवस्थामा यसको सबैभन्दा बढी प्रभाव नेपालका वामपन्थीहरूमा पर्छ। कङ्ग्रेसमा पनि पर्दैन भन्ने होइन। फेरि कङ्ग्रेस पनि के भन्दा स्थापना कालदेखि नै इन्टरनेसनल सोसलिस्टको नेतृत्व गरेको पार्टी हो। डिप स्टेटको वास्तविक वैचारिक नेतृत्व त कङ्ग्रेसले गरेको छ। र जस्तो कङ्ग्रेसको त के हो भन्दा राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भन्ने उसले त पश्चिमा एजेन्डा नै उसले बोकेको छ। जस्तो राप्रपाको राष्ट्रियता, प्रजातन्त्र, उदारवाद, यी दुईटा के हुन् भन्दा उदारवादी पार्टीहरू हुन्, 46 सालपछि गठन भएका। त्यसले उदारवादीहरूको एउटा गठबन्धन र वामपन्थीहरूको अर्को गठबन्धन 84सम्म बन्न सक्ने सम्भावनालाई नकार्न सकिँदैन। त्यो अवस्थामा जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता पछिल्लो चरणमा जन्मिएका जो नयाँ दलहरू, उनीहरूको एजेन्डा त उनीहरूको केही पनि छैन। अब एजेन्डा उनीहरूको के हो भन्दाखेरि पुराना खराब र नयाँ ठिक भन्ने एजेन्डा हो। अरू त्योभन्दा बाँकी एजेन्डा जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको छैन। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको राजतन्त्र हिन्दू राष्ट्र भनेको के भन्दा नारा हो, होइन, एजेन्डा होइन। किनभने ऊ त यो संविधानको फ्रेमवर्क होइन, यो सबै कुरालाई स्वीकारेर आएको सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता तिनटै एजेन्डालाई उसले के भन्दा यो संविधानका प्रावधानहरूलाई स्वीकारेर आएको। यो कस्तो हो भन्दा जस्तो 46 सालमा संविधान 47 साल कार्तिक 23 गते नेपालको संविधान 2047 जारी भयो कृष्णप्रसाद भट्टराईको अन्तरिम प्रधानमन्त्रीको नेतृत्वमा। त्यति बेला नेकपा एमाले एउटा काइते नारा ल्याएको थियो, आलोचनात्मक समर्थन। किन उनीहरूलाई क्रान्तिकारी पनि बन्नुपर्ने, अब त्यो संविधानभित्र पनि बस्नुपर्ने। त्यसले उसले के नारा ल्यायो भन्दा त्यो 15-16वटा बुँदाहरू पनि उनीहरूले सार्वजनिक गरेका थिए। त आलोचनात्मक समर्थन होइन, भित्र गएर हस्ताक्षर गर्ने अनि बाहिर आएर आलोचनात्मक समर्थन पनि हुन्छ। यो जस्तो 47को संविधानमा जो जसरी तत्कालीन नेकपा एमाले प्रस्तुत भएको थियो, यो जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिलेको संविधानप्रतिको आलोचनात्मक समर्थन भन्नु ठ्याक्कै त्यस्तै हो होइन। एमालेको 47 सालको संविधानको आलोचनात्मक समर्थन र 72को संविधानको राप्रपा या राप्रपा नेपालहरूको आलोचनात्मक समर्थन भन्नु उस्तै हो, किनभने त्यो संवैधानिक फ्रेमवर्कभित्र नै आएको हो। त्यसले गर्दा उदारवादी पार्टीहरूको होइन, किनभने एकदम प्रष्ट रूपमै जस्तो कङ्ग्रेस, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी भनेका उदारवादी एजेन्डा बोकेका पार्टीहरू हुन्। अब उदारवादको एजेन्डा त अब एमाले र माओवादीहरूले पनि के भन्दा बोकेका हुन्, तर अब ध्रुवीकरणको चरणमा के छ भन्दा त्यो एउटा स्कुलिङ, मैले भने नि शीतयुद्धकालको एउटा स्कुलिङ। अब जस्तो स्कुलिङको कुरो कस्तो हुन्छ भन्दा माथिको नेतृत्व जो जहाँ जसरी जोडिए पनि अब तलको स्कुलिङ त के भन्दा एउटा कम्युनिस्ट स्कुलिङ, एउटा वामपन्थी तपाईँको चाहिँ फ्रेमवर्कको स्कुलिङबाट आएको जनमत छ। जस्तो त्यो त देखियो नि, निर्वाचन परिणामले पनि देखियो नि। जस्तो योभन्दा अगाडि काङ्ग्रेस र माओवादीको गठबन्धन बन्यो, त्योभन्दा अगाडि एमाले र माओवादीको गठबन्धन, एमाले र माओवादीको गठबन्धन बन्दा जुन खालको परिणाम आयो, काङ्ग्रेस र माओवादी गठबन्धन बन्दा त आएन नि, किनभने काङ्ग्रेसको तलको जनमतले माओवादीलाई मत हाल्न चाहिँ स्वीकारेन। मलाई मेरो जिल्लाको एकजना साथीले भन्नुभएको थियो, अब माओवादी र काङ्ग्रेसको गठबन्धन छ अर्जुनजी, म भोट हाल्न गएँ, भित्र गइसकेपछि मैले त्यो माओवादीले राममणि गेवालीले हत्या गरेको कुरा सम्झेँ होइन, र मलाई त त्यो हँसिया हथौडामा भोट हाल्न चाहिँ आएन, मैले खाली छोडिदिएँ, रुखमा भोट हालेँ आएँ। अब गठबन्धन चाहिँ काङ्ग्रेस र माओवादीको थियो, स्थानीय निर्वाचनको कुरा गर्नुभएको थियो। भनेपछि यस्तो हुन्छ होइन। त्यसले गर्दा जनमत फरक हो, जनमत फरक हो। माथिको नेतृत्वको एउटा अब आफ्नो स्वार्थ अनुसारको गठबन्धन चाहिँ फरक हो। जस्तो अहिले सर्वोच्च अदालतमा मुद्दा छ, जस्तो प्रचण्डलाई 5000 हत्याको मुद्दा अदालतले दर्ता गरेको छ, त्यो मुद्दा ज्ञानेन्द्र आरनले हाल्नुभएको छ। अनि ज्ञानेन्द्र आरनजीको पृष्ठभूमि नेपाली कङ्ग्रेस होइन। जस्तो नेपाली कङ्ग्रेस त्यति बेला माओवादी र काङ्ग्रेसको गठबन्धन सरकार थियो। मैले पाएको तपाईँको चाहिँ जानकारी अनुसार उहाँलाई उहाँको जिल्ला रामेछापका काङ्ग्रेसका सांसद अथवा काङ्ग्रेसका जिम्मेवार नेताहरूले उहाँलाई त्यो मुद्दा फिर्ता लिनु, किन उहाँको बुबा टिचर, माओवादीहरूले ज्ञानेन्द्र आरनजीको बुबालाई निर्ममतापूर्वक हत्या गरे। हत्या गरेपछि उहाँलाई त के भन्दा आफ्नो बुबाको हत्याको पीडा छ होइन, त्यो पीडा छ नि, त्यो आम ग्रासरुटका कार्यकर्ताहरूमा छ, किनभने त्यो मरिसकेका छैन। त तपाईँहरूले जतिसुकै माथि चर्का नारा लगाए पनि रगतको तपाईँको चाहिँ मूल्य भनेको धेरै महँगो हुन्छ होइन, धेरै महँगो रगतको मूल्य हुन्छ। अब रगतको मूल्य कति महँगो हुन्छ भने जस्तो रुसमा 1990मा सोभियत सङ्घ विघटन भयो, बोरिस येल्सिन राष्ट्रपति हुनुभयो अनि बोरिस येल्सिन राष्ट्रपति हुनुभयो। जो अक्टोबर रेभोल्युसन लेनिनले गर्नुभएको थियो, बोरिस एल्सिनको यस्तै बुवा या बाजे होइन, रुसको जो जार राजतन्त्र थियो त्यहाँ, जसले रुस एकीकरण गर्यो, त्यो राजतन्त्रको राजपरिषदमा हुनुहुँदो रहेछ होइन। बोरिस एल्सिनको मलाई यो उहाँको बुवा या हजुरबुवा हो त्यो चाहिँ मलाई यकिन भएन, तर जस उहाँको परिवारको एउटा जिम्मेवार सदस्य र क्रान्तिको नाममा उहाँको हत्या गरिएको रहेछ बोरिस एल्सिनको होइन। र 90 पछि जब बोरिस एल्सिन आउनुभयो, पहिलो उहाँले लेनिनका शालिगहरू उखेल्नुभयो। त्यसैले त्यो रगतको मूल्य हो होइन, त्यो रगतको मूल्य हो। त्यसमा तपाईँले अब सैद्धान्तिक व्याख्या आफ्नो कोणबाट गर्ने कुरा एउटा कुरा भयो होइन। तपाईँले त्यसलाई कसैले प्रतिक्रियावादी भन्ला अथवा कसैले अग्रगामी भन्ला, शाब्दिक व्याख्याहरू आफ्नो कोणका हुने भए। तर त्यो बोरिस एल्सिनको के थियो भन्दा त्यो थियो नि त उहाँलाई, किनभने आफ्नो परिवारका सदस्यहरूलाई अब लेनिनले क्रान्तिको समयमा गरेको अब जो हत्या हो, त्यो हत्याको इगो काहीँ न काहीँ थियो। जस्तो ज्ञानेन्द्र आरनजीले जो मुद्दा हाल्नुभयो त्यो त के भन्दा त्यो नेपाली कङ्ग्रेसको शेरबहादुरजीले भनेर पनि उहाँले, शेरबहादुरजीले पनि उहाँलाई फिर्ता लिनु भन्नुभएको रहेछ, तर उहाँले लिनु भएन। किन लिनु भएन? उहाँको त बुवा गुम्नु भएको छ नि, परिवार गुमिएको छ नि होइन। शेरबहादुरजी पो काङ्ग्रेसको पार्टी सभापति हो, माथि हुनुहुन्छ, तर उहाँ काङ्ग्रेसमा आबद्ध हुनुहुन्छ भन्नेमा शेरबहादुरजीले भनेर चाहिँ उहाँले चाहिँ मान्नुहुन्न। जनमतको प्रश्न त्यो हो। त्यसकारण त्यो जनमतले माओवादीले मत हालेन होइन, माओवादीले मत हालेन। जस्तो अघिल्लो पटक एमालेसँग गठबन्धन हुँदा 36-37 सिट प्रत्यक्ष र समानुपातिकमा 20-22 सिट जितेर 56-57 सिट ल्याएको माओवादी काङ्ग्रेससँग गठबन्धन गर्दा 32 सिटमा खुम्चियो होइन, किनभने 25-30 सिट उसको चाहिँ के भन्दा कमी आयो होइन। त्यो कारण के हो भन्दा जनमत फरक हो, जनमत र स्कुलिङको प्रभाव परिरहन्छ। त्यसले गर्दा वामपन्थी जनमत होइन, मैले जनमत र तलको स्कुलिङको कुरा गरिरहेको, र वामपन्थी जनमत र वामपन्थी स्कुलिङ एउटा हो भने जस्तो कङ्ग्रेस र राप्रपाको एक खालको स्कुलिङ हो कि, जस्तो राप्रपा र जस्तो विगतमा एमाले र राप्रपाको बिचमा 2-3 सिटमा गठबन्धन भयो, जस्तो अब कमलजी सूर्य चिन्ह लिएर लड्नुभयो होइन, त्यो प्राकृतिक चाहिँ होइन। मैले भने माथिको र तलको ग्राउन्ड चाहिँ फरक हो, त्यो प्राकृतिक चाहिँ होइन, त्यो अप्राकृतिक हो। जस्तो काङ्ग्रेस माओवादी गठबन्धन पनि अप्राकृतिक हो होइन सैद्धान्तिक रूपमा। त्यसले गर्दा अब अहिले भूराजनीति पनि बदलिएको छ होइन, अहिले विश्व भूराजनीति पनि बदलिएको छ, किनभने अब डिप स्टेटलाई त ट्रम्पले नै डिप स्टेटको जग उनले चाहिँ तोड्दैछन् र उनले अब निर्माण गर्ने भनेको डिप स्टेट नभएर आफ्नो ट्रम्प स्टेट होइन, उनले चाहिँ अब आफ्नो मेकानिजम बनाउने हो। जस्तो पुटिनले अहिले मेकानिजम बनाउँदाखेरि सोभियत सङ्घकालीन त्यो कम्युनिस्ट फ्रेमवर्कभित्रको मेकानिजम उहाँले बनाउनु भएन, उहाँले अहिलेको रुसको फोर्थ पोलिटिकल थ्योरी त्यो एजेन्डा र त्यो कार्यक्रम बिचबाट नयाँ तपाईँको चाहिँ के भन्दा नीति र कार्यक्रममा जस्तो रुसले आफ्नो संसारभरि मेकानिजम चाहिँ फैलायो र अब ट्रम्पले पनि आफ्नो मेकानिजम हो संसारभरि उनले चाहिँ के भन्दा फैलाउने, तर त्यो के भन्दा पुरानो बेसमा र डिप स्टेटले चलाएको मेकानिजमभन्दा बाहिरबाट। त्यो कुरा त युएसएआइडीको अनुदान रोक्ने निर्णयबाट नै धेरै कुराहरू अब पहिलो एक्सन होइन, ट्रम्पको पहिलो एक्सनले नै यो सङ्केत चाहिँ देखाइसकेको अवस्था छ। यो अवस्थामा अब अर्को ध्रुव, जस्तो ट्रम्पको एउटा ध्रुव रह्यो, अब विश्व राजनीतिमा पुटिन र सी जिनपिङहरूको अर्को ध्रुव छ होइन, डोनाल्ड ट्रम्पहरूको एउटा ध्रुव छ भने पुटिन र सी जिनपिङहरूको अर्को ध्रुव छ। र त्यस सन्दर्भमा नेपालमा हामीले जतिसुकै राष्ट्रवादका कुरा गरे पनि अब विश्वको बदलिँदो भू राजनीतिक परिवेशमा त्यसबाट अलग्गै त हामी पनि रहन त सक्दैनौँ र त्यसका प्रभावहरू काहीँ न काहीँ होइन, त्यसका प्रभावहरू त देखा पर्छन्। त्यसले गर्दाखेरि अर्को ध्रुवको उपस्थिति स्वाभाविक रूपमा उनीहरूले भूगोलमा हेर्दा वामपन्थी जनमत र वामपन्थी अब एकीकरणतर्फ नै उनीहरूको पहल हुने कुरामा त्यो विमति चाहिँ के भन्दा राख्नुपर्ने कुरा छैन, होइन। अब यो के हो भन्दा यो 84 को निर्वाचनको सन्दर्भलाई हो। अब 84 को निर्वाचनको सन्दर्भको घटनाक्रमलाई हो। र अब त्योभन्दा यता, होइन, त्योभन्दा यता सत्ता समीकरण माओवादीको चाहनाले मात्रै अथवा प्रचण्डजीको चाहनाले मात्रै होला जस्तो चाहिँ लाग्दैन। तर अब जस्तो शङ्करजी र अहिले जो वर्षमानजीको भेटघाटलाई लिएर फेरि उहाँहरूले आफैले सामाजिक सञ्जालमा सार्वजनिक गरेका कुरा हो, यो अरूले गरेको पनि होइन। अब शङ्करजी अलि एक्टिभ हुनुहुन्छ, उहाँले आफै सार्वजनिक गर्नुभयो। अब वर्षमानजीले पनि यो कुरा सार्वजनिक गर्नुभयो। अब सार्वजनिक गरेपछि यसले काङ्ग्रेसमा अलिकति झस्काउने कुरा त स्वाभाविक रह्यो, होइन। कतै अब हामीलाई बाहिर आएर अब यो फेरि प्रचण्ड ओली अथवा स्वतन्त्र पार्टीदेखि लिएर राप्रपाहरूको विगतको जस्तो गठबन्धन, जति बेला प्रचण्ड गत निर्वाचनपछि प्रधानमन्त्री बने, उप प्रधानमन्त्री राजेन्द्र लिङ्गदेनजी बन्नुभयो र जस्तो रवि लामिछानेजीहरू बन्नुभयो, त्यो समयको जस्तो गठबन्धन बन्ने त होइन भन्ने यो आशंका जन्माएको हुनसक्छ, होइन। यो अब यो आशंका तपाईँको चाहिँ मान्नु पनि, काङ्ग्रेसले यो आशंका मान्नु पनि अस्वाभाविक होइन, होइन राजनीतिमा, किन भन्दा अब यस्ता खेलहरू त भइरहेका छन्। तर अब वामपन्थी समीकरण कुनै न कुनै रूपमा हुन्छ, यो काङ्ग्रेसले पनि यो कुरा बुझ्न जरुरी छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यो कुरा बुझ्न जरुरी छ र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो कुरा बुझ्न जरुरी छ। र त्यो अवस्थामा तपाईँहरू पनि ध्रुवीकरण हुनुपर्ने हुन्छ, होइन, तपाईँहरू पनि ध्रुवीकरण हुनुपर्ने हुन्छ। जतिसुकै अब एक्ला एक्लै सङ्गठन विस्तार गर्ने क्रममा, कार्यकर्ताको मनोबल उठाउने क्रममा, आफ्ना नाराहरू लैजाने क्रममा हामी एक्लै चुनाव लड्न सक्षम हुनुपर्छ भन्नु एउटा कुरा हो, त्यो स्वाभाविक हो राजनीतिमा, त्यसलाई हामीले अस्वाभाविक रूपमा लिनु हुँदैन। तर अब ध्रुवीकरणको चरणमा त अब संसदीय राजनीतिको जोड घटाउमा, किन भन्दा अब निर्वाचन चुनावी मैदानमा तपाईँको गइसकेपछि हार जितको कुरा हुन्छ। अब 100-150 मतको पनि हार जितमा के भन्दा अन्तर हुन्छ। अब त्यसमा साना साना पार्टीहरूको पनि हार जितमा निर्णायक जस्तो भूमिका रहन्छ। जस्तो गत निर्वाचनकै कुरा गरौँ, जस्तो 3 सिटमा राष्ट्रिय प्रजातन्त्र पार्टीले एमालेसँग गठबन्धन गरेका थियो। मलाई लाग्छ राजेन्द्र लिङ्गदेनजीको क्षेत्रमा, त्यसपछि धवल शमशेरजीको क्षेत्रमा र रूपन्देहीमा दीपक बोहराजीको क्षेत्रमा। जस्तो दीपक बोहराजीलाई एमाले सहयोग गर्यो, एउटा सिट राप्रपाले जित्यो, अरू एमाले जित्यो, किनभने निर्णायक त्यहाँ राप्रपा थियो। जस्तो हार जित थोरै मतको थियो। जस्तो दाङमा त्यो पहल राप्रपाका साथीहरूले गर्नुभएको थियो, किन मेरो साथीहरू पनि हुनुहुन्छ दाङमा, जस्तो वंशीजीहरू लगायत हामी पुरानो साथी हो, उहाँहरूले पहल गर्दाखेरि अब शङ्कर पोखरेलको अहङ्कार अब धेरै चाहिँ उचाइमा थियो। अन्तत चुनावमा त राप्रपाले करिब 10-12 हजार मत ल्याएको छ दाङमा। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा प्रदेशमा मागेको रहेछ दाङमा, त्यो एउटा प्रदेशमा दिएर राष्ट्रिय प्रजातन्त्र पार्टीसँग गठबन्धन गरे भए एमाले 3 सिट जित्यो, होइन। आखिर शङ्करजीले त 150-200 मतले हार्नुभयो नि, होइन, स्वयं एमालेको महासचिवजीले हार्नुभयो दाङमा। त्यसैले हार जितमा थोरै मतको अन्तर हुन्छ। त्यस्तो जतिसुकै एकल लड्ने भनेर चर्चा र परिचर्चा गरे पनि अब निर्वाचनका क्रममा त्यसलाई अस्वाभाविक रूपमा लिनु पनि हुँदैन, त्यो स्वाभाविक कुरा हो। निर्वाचनका क्रममा त्यो खालको गठबन्धन बन्छ नै। अनि जस्तो कुनै ठाउँमा कुनै पार्टीको 1-2 हजार बेस मत छ भने त त्यो मत त के भन्दा हार जितमा त निर्णायक हुन्छ। त्यसैले त्यति बेलाको ध्रुवीकरण त्यो पार्ट हो, होइन, त्यो पार्ट हो। र अहिले जस्तो शङ्कर पोखरेल अथवा बर्षमान पुनहरूको जो भेटघाट, उहाँहरूको भेटघाटको कुरा सार्वजनिक भयो। अब अरू एक्सर्साइज पनि भएका होलान्, जस्तो एमालेमा राष्ट्रपति विद्या भण्डारीको पुनरागमनको चर्चा मात्रै छैन, विराटनगरबाट आफू राजनीतिमा आउने घोषणा त विद्या भण्डारीजीले गरिसक्नुभयो।
अब नन्दकिशोर पुनजीले त माओवादी केन्द्रको बैठकमा उहाँ उपस्थित भइसक्नुभयो, हैन, उपस्थित भइसक्नुभयो र यसमा विगतका कमी कमजोरीहरूलाई समीक्षा गर्दै, जस्तो विगतमा पनि वामपन्थी समीकरण त भयो, ओली र प्रचण्डको नेतृत्वमा ओलीजी अध्यक्ष हुनुभयो, प्रचण्ड सहअध्यक्ष हुनुभयो नेकपामा। अब त्यो करिब दुई तिहाईको नजिक नजिक पनि गएको थियो। अन्ततः त्यो नेकपा विभाजन भयो। त्यसमा कतिपय ओलीजीका कमी कमजोरी पनि होलान्, अब गणितमा खेल्न खोज्ने प्रचण्डका कमी कमजोरीहरू पनि छन् त्यहाँ, हैन। खेल्न खोज्दाखेरि गयो मतलब त्यो वामपन्थी समीकरण त असफल भयो नि त, र त्यो नेतृत्वबाट त असफल भयो। त्यसकारण ओली र प्रचण्डको नेतृत्वबाट वामपन्थी समीकरण होइन अब बन्ने समीकरण। जस्तो यहाँ एक थरी साथीहरूले अब के भन्नुहुन्छ भने विद्या भण्डारीजीले त्यो नेतृत्व गर्न सक्नुहुन्छ र भन्छ। विद्या भण्डारीजीले एउटा मियोको भूमिका निभाउने हो। एउटा जस्तो चाहियो नि त मिटिङ पोइन्ट त एउटा जिम्मेवार लिडरसिप चाहियो, स्थापित लिडरसिप चाहियो। त्यसमा अब विद्या भण्डारीजीसँग स्थापित नेतृत्व 46 सालपछि नेपालको वामपन्थी राजनीतिमा स्थापित हुनुभएका नेता मदन भण्डारीको एउटा लिगेसी पनि रह्यो र फेरि उहाँको 37 सालदेखि नै तत्कालीन मालेको महिला सङ्गठनमा रहेर त्यसको जिम्मेवार तहमा रहेर काम गर्नुभएको एउटा आफ्नै राजनीतिक पृष्ठभूमि पनि छ विद्या भण्डारीजीको। त्यो उहाँलाई मदनजीसँग मात्रै जोड्नु पनि किन भन्दा भुल हुन्छ। त्यसले गर्दा अब राष्ट्रपति हुँदा उहाँले निभाएको भूमिका, त्यो भूमिकाले पनि उहाँलाई अन्तर्राष्ट्रिय शक्ति सन्तुलन कायम गर्न सक्ने क्षमता राष्ट्रपति विद्या भण्डारीमा छ भन्ने त्यसले चाहिँ प्रमाणित गरिसकेको अवस्थामा एउटा वामपन्थी समीकरणको लागि मियोको रूपमा, हैन, जस्तो प्रचण्ड र ओलीजीको त पहलमा भएको कुरा त असफल भइसकेको, त्यो असफल भएको कुरालाई फेरि दोहोऱ्याएर त्यही मार्गबाट अगाडि जान त सम्भव छैन। त्यो सम्भव नरहेको हुनाले अहिले विद्याजीको एमाले पुनरागमनको एक्सर्साइज र अब नन्दकिशोर पुनको माओवादी केन्द्र पुनरागमनको एक्सर्साइज पनि वामपन्थी ध्रुवीकरणको पार्ट हो। त्यसैले त्यो एउटा पार्टको रूपमा शङ्करजी र बर्षमानजीको भेटघाट अब भइरहेको हो भने त्यसबाट कोही पनि झस्कनु पर्ने कारण चाहिँ छैन, हैन? त्यसबाट कोही पनि झस्कनु पर्ने कारण छैन, किनभने स्वयं विद्या भण्डारीको राजनीतिमा आउने कुरा उहाँले आफै सार्वजनिक गर्नुभएको छ। अब नन्दकिशोर पुन माओवादी केन्द्रमा पुनरागमन भइसक्नु भएको छ, हैन? र जो अहिले यसमा जस्तो माओवादी केन्द्र र एमाले भित्रैको अमेरिकन लबीले विद्या भण्डारीको पुनरागमन विरुद्ध पनि हार्डकोर एमाले भित्रको अमेरिकन लबी छ र अब नन्दकिशोर पुनको पुनरागमनका विरुद्ध पनि अब माओवादी केन्द्रभित्रको हार्डकोर अमेरिकन लबी छ। यो तपाईँ हामीले देखिरहेकै कुरा हो, तपाईँ हामीहरूले बुझिरहेकै विषय हो, हैन? यो हुँदाहुँदै पनि अब यो एकीकरण किन अगाडि बढ्छ भन्दा यो विश्व भू राजनीतिले त्यतातर्फ लग्यो, हैन? हामीलाई अहिले लगिराखेको के हो भन्दा संसारको बदलिँदो भू राजनीतिले त्यतातर्फ धकेलिरहेको छ क्या, त्यो बाध्यात्मक रूपमा धकेलिरहेको छ, हैन? त्यो एउटा तपाईँको के भन्दा समय संसारमा बदलिँदो राजनीतिले, राजनीतिक परिस्थितिले ल्याएको बाध्यात्मक अवस्था भन्नुहोस् त्यसलाई। जस्तो मन नपर्दा नपर्दै पनि, जस्तो भोलि काङ्ग्रेस र राप्रपा पनि मन नपर्ला, होइन, मन नपर्दा पर्दै पनि एउटा उदारवादी एजेन्डा राख्नेहरूको ध्रुवीकरण त्यहाँ हुनसक्छ। जस्तो एमाले र माओवादी केन्द्र बीच पनि माथिको नेतृत्व कतिपयलाई यो विषय मन नपर्ला, यसमा इच्छा नहुँदा नहुँदै पनि यो ध्रुवीकरण जान सक्छ। यो किन भन्दा यो विश्वको बदलिँदो बहुध्रुवीय विश्व सँगसँगै त्यसको प्रभावबाट नेपाल अछुतो रहन सक्दैन, हैन? त्यसका परिणामहरूले अब यो बीचमा जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि के हो भन्दा राजतन्त्र र हिन्दू भने त एउटा नारा नै हो उहाँहरूको पनि। एजेन्डा त उदारवाद हो, जस्तो भारतमा भारतीय जनता पार्टीको हिन्दुत्व नारा हो, तर एजेन्डा उहाँहरूको उदारवाद हो।
र हिन्दुत्वको नाराभित्र भारतीय जनता पार्टी अहिले भारतको केन्द्रीय राजनीतिमा आएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि त्यही हो। यो संविधानको फ्रेमबाट त उहाँहरूले पूर्ण बहुमत ल्याए पनि के भन्दा राजतन्त्र पुनर्स्थापना हुँदैन, हिन्दू राष्ट्र पुनर्स्थापना त हुँदैन। जस्तो नरेन्द्र मोदीजीले पूर्ण बहुमत ल्याएर भारतमा हिन्दू राष्ट्र त स्थापना भएन नि त, त्यो त उहाँहरूको नारा हो, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि नारा हो। तपाईँहरूको मूल एजेन्डा त उदारवाद हो। त्यो के भन्दा कङ्ग्रेससँग सैद्धान्तिक रूपमा कङ्ग्रेससँग मेल खान्छ, होइन, वैचारिक रूपमा कङ्ग्रेससँग मेल खान्छ। त्यसले यो ध्रुवीकरणको चरणमा वामपन्थी ध्रुवीकरण अगाडि बढ्छ नै। यो अब कङ्ग्रेस पनि के कुरामा क्लियर हुनुहोस्, कङ्ग्रेसका साथीहरू पनि के कुरामा क्लियर हुनुहोस् भने निर्वाचन गराउने सत्ता तपाईँहरूलाई नै सुम्पनु होला। किनभने ओलीजीले अब एउटा राजनीतिमा एउटा विश्वासको कुरा पनि हुन्छ, त्यसमा हामीलाई लागेको पनि त्यो यो विषयमा चाहिँ उहाँले बेइमानी गर्नुहुन्छ जस्तो चाहिँ लाग्दैन। तर 84को निर्वाचनमा वामपन्थी समीकरण चाहिँ बन्न सक्छ, वामपन्थी समीकरण बन्न सक्छ। त्यो क्रममा तपाईँहरूले पनि एउटा उदारवादीहरूको एउटा समीकरण बनाउनुहोस्, होइन, त्यो पहल काङ्ग्रेसले गर्दा हुन्छ, होइन। काङ्ग्रेस धेरै झस्कनु पर्ने कुरा के, जस्तो विद्या भण्डारीको एमाले पार्टीमा पुनरागमनबाट पनि काङ्ग्रेस झस्कनु पर्दैन र नन्दकिशोर पुनको पुनरागमनबाट पनि काङ्ग्रेस चाहिँ झस्कनु पर्ने कारण चाहिँ छैन, होइन। अब काङ्ग्रेसले एउटा उदारवादी खेमाको अब नेतृत्व गर्दा हुन्छ, किनभने अहिलेको राप्रपा के हो भन्ने कुरा त शेरबहादुरजीले जति अरूले त बुझ्नु भएको छैन, होइन। हुन त लिङ्गदेनजी त्यति बेला विद्यार्थी सङ्गठनको नेता महाकाली सन्धिको त विरुद्धमै हुनुहुँदो रहेछ, मलाई यो थाहा थिएन। अस्ति मेरो मित्र हुनुहुन्थ्यो वंशीजी, उहाँले भन्नुभयो, म पनि उहाँकै विद्यार्थीको सेन्ट्रल कमिटीमा थिएँ, हामी महाकालीको विरुद्धमै थियौँ, तर अब राजेश्वर देवकोटा बाहेक सबै के भन्दा हाम्रो त अब सबै महाकालीको पक्षमा गए। त्यसैले राप्रपा के हो भन्ने कुरा त 53 सालको महाकाली सन्धि गर्दा, राष्ट्रघाती महाकाली सन्धि गर्दा त्यसलाई सबैभन्दा ठुलो उपलब्धि शेरबहादुरजीले आफू यो मेरो जीवनको सबैभन्दा ठुलो उपलब्धि भन्नुभयो। पशुपति शमशेर राणाजीले त पश्चिमबाट घामै उदाउँछ भन्नुभयो, उहाँले अहिले पनि अन्तर्वार्ता दिनुभएको छ, मेरो त सबैभन्दा ठुलो जीवनको उपलब्धि भनेर। यो पछिल्लो हाम्रो के बेलवासे भन्नेले चलाउने एउटा युट्युब च्यानलमा मैले पशुपति शमशेर राणाजीको अन्तर्वार्ता हेरेँ, उहाँले त्यो अन्तर्वार्ता दिनुभएको छ। त्यसले गर्दा राप्रपाले त शेरबहादुरजीले राम्ररी चिन्नु भएको छ। किन राम्ररी चिन्नु भएको छ भने शेरबहादुरजीको सासू नै राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा जिम्मेवार नेता पनि हो, प्रतिभा राणा, होइन। अब स्वयं आरजु राणा अब कङ्ग्रेसको राजनीतिको शेरबहादुरजीसँगै सक्रिय हुनुहुन्छ। त्यसले राष्ट्रिय प्रजातन्त्र पार्टी के हो भन्ने कुरा त शेरबहादुरजी जतिले त अरूले त बुझेको छैन नि, आरजु राणाजीले जतिको त अरूले त बुझेको छैन। किन प्रतिभा राणा आरजु राणाजीको आमा हुनुहुन्छ, त्यो त राप्रपामै हुनुहुन्छ, होइन। पशुपति शमशेर राणा त्यहीँ हुनुहुन्छ, होइन। अब राजेन्द्र लिङ्गदेनजी त अहिले एकछिनलाई एउटा समय परिवेशले नेतृत्वमा आउनुभयो, होइन। त्यसको मूल जग के हो भन्ने कुरा त शेरबहादुरजी र आरजु राणाजीले जति त अरूले बुझिया त छैन नि त राष्ट्रिय प्रजातन्त्र पार्टीले, होइन। किनभने प्रतिभा राणा त्यही हुनुहुन्छ, पशुपति शमशेर राणा त्यही हुनुहुन्छ, प्रकाश चन्द्र लोहनी त्यही हुनुहुन्छ। अब महाकाली सन्धि गर्दाखेरि स्वयं शेरबहादुरजी प्रधानमन्त्री, सभामुख रामचन्द्र पौडेलजी, होइन। अब राष्ट्रवादको नारा दिने राप्रपाले कसरी महाकाली सन्धिमा एकजना राजेश्वर, राष्ट्रिय सभामा रहनुभएका एकजना राजेश्वर देवकोटा बाहेक त्यति बेला 21 सिट प्रत्यक्ष जितेको थियो राप्रपाले, होइन। राप्रपाको सबै पङ्क्ति कसरी महाकाली सन्धि गर्नमा सामेल भएको थियो, त्यसले राप्रपाको जरो कहाँ छ, होइन, यो कुरा त शेरबहादुरजी जति अरूले त बुझेको छैन नि त। त्यसले तपाईँहरू एउटै हो, उस्तै उस्तै हो, होइन। जस्तो राप्रपा र कङ्ग्रेस उस्तै उस्तै हो, किन देश बेच्ने कुरा पनि अब अहिलेको राप्रपा र कङ्ग्रेस उस्तै हो। हेर्नुहोस्, त्यो त राष्ट्रवाद भन्ने त नारा हो। जस्तो धर्मको कुरामा पनि त एजेन्डा त होइन, धर्म त नारा हो जस्तो राप्रपाको। काङ्ग्रेसभित्र पनि यो धर्मको नारा दिनेहरू छन् नि, जस्तो त्यहाँ शङकर भण्डारीजीहरू हुनुहुन्छ, अब हाम्रो रामचन्द्र अधिकारीजीहरू हुनुहुन्छ, अब शङकर पाण्डेजीहरू हुनुहुन्छ, होइन? उहाँहरूले धर्मको नारा त उहाँहरूको पनि नारा हो नि त। अब उहाँहरूले मान्यता के भन्दा पशुपतिनाथ उखेल्नुपर्छ भन्ने बीपी कोइरालाको प्रजातान्त्रिक समाजवाद हो, होइन? जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि मान्ने भनेको त के भन्दा उदारवाद हो, योगी नारायणनाथको वैदिक समाजवाद त होइन नि। नेपाल एकीकरणको लिगेसीको गोरखनाथ, भैरवनाथ, चन्दननाथ धारा त राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा त होइन, होइन? वैदिक समाजवाद अर्थात् वैदिक साम्यवादको नीति र कार्यक्रम त राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा त होइन। उसको एजेन्डा भनेको त राष्ट्रियता, प्रजातन्त्र र उदारवाद हो। नेपाली कङ्ग्रेसको एजेन्डा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद हो, होइन? त्यसले यो त नारा हो, होइन? यो नारा हो। त्यसले तपाईँहरू उदारवादीहरूको पनि ध्रुवीकरण चाहिँ गराउँदा हुन्छ, होइन? ध्रुवीकरण चाहिँ तपाईँहरूले पनि गर्दा हुन्छ। त्यसले शङकर पोखरेल र बर्षमान पुनको भेटघाटबाट, होइन, नेपाली कङ्ग्रेस अतालिनु पर्दैन, नेपाली कङ्ग्रेस पनि अतालिनु पर्दैन, अरू अन्य समूहहरू पनि त्यस्तो अतालिनु पर्दैन। जस्तो साना साना अब टुक्रा बनाएर अब विभिन्न शक्ति केन्द्रको उसमा आडमा जो साना साना वामपन्थी पार्टीहरू छन् उनीहरू पनि त्यो समयमा एउटा ध्रुवीकरणमा चाहिँ जानुपर्ने हुन्छ, किनभने अब उनीहरूको त्यो कुटे खेती पनि चल्दैन। जस्तो कङ्ग्रेसले उदारवादीहरूको ध्रुवीकरणको एजेन्डा ल्यायो भने, जस्तो यो राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो, जस्तो यस खालका पार्टीहरू पनि एउटा कित्तामा त लाग्नुपर्ने हुन्छ, होइन? ठ्याक्कै तपाईँको चाहिँ के भन्दा एउटै पार्टबाट उनीहरू जान सक्ने अवस्था चाहिँ रहँदैन। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि एउटा कित्ता पक्राउनु पर्ने हुन्छ। यदि वामपन्थी समीकरण भयो भने ऊ वामपन्थी समीकरणतर्फ लाग्ने या कङ्ग्रेसले नेतृत्व गरेको उदारवादी समीकरणतर्फ लाग्ने, होइन? यो धारा त राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पक्राउनु पर्छ नि त। त्यसले बदलिँदो विश्व भूराजनीति अनुसार यसरी ध्रुवीकरण भयो भने अब यो किसिमको ध्रुवीकरणले एउटा अस्थिरताबाट स्थिरतातर्फ लैजाने एउटा मार्ग चाहिँ यसले चाहिँ के भन्दा पहिल्याउँछ भन्ने मलाई लाग्छ। अब जहाँसम्म नेपालमा राजतन्त्रको प्रश्न हो, यहाँ बिचमा अब यो दुईटा ध्रुवीकरणको प्रश्न आउँदा राजतन्त्रको प्रश्न पनि आउँछ, होइन? अब गणतन्त्र मैले ल्याएँ भन्नु होला, प्रचण्डजीले पनि भन्नु होला अथवा शेरबहादुरजीले पनि भन्नु होला। अब जो जोले गणतन्त्रको नारालाई स्वीकार्नुभयो, नारालाई एजेन्डा उहाँहरूको यो गणतन्त्र भनेर बोक्नेहरूको पनि एजेन्डा होइन, नारा हो। जस्तो प्रचण्डहरू त 47को संविधानको फ्रेमभित्रै आएका हुन्, होइन? उनीहरू त 84 सिट त राजतन्त्रको फ्रेमभित्रै आएका हुन् नि त। अन्तरिम संविधान त पछि मागे गति बनेको, होइन? त्यसकारण उहाँहरूको पनि गणतन्त्र नारा हो र जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि राजतन्त्र नारा हो, एजेन्डा होइन। र अहिलेका गणतन्त्रवादीको पनि के हो भने गणतन्त्र नारा हो, एजेन्डा होइन। जस्तो आउनुभयो उहाँहरू एउटा फ्रेमवर्कमा आउनुभयो, माओवादीहरू 84 सिट गिरिजाप्रसाद कोइरालाले दिनुभयो, संसद पुनर्स्थापना राजाबाट भयो। त्यसबाट आइसकेपछि राजालाई पेल्दै पेल्दै गए, होइन? राजालाई पेल्दै जाँदाखेरि अमेरिकनहरूले बेबी किङ ल्याए, इन्डियनहरूले सांस्कृतिक राजा ल्याए, त्यो दुइटै कुरा राजाले अस्वीकार गरिदिनु भयो। अब सेनालाई श्यामशरणले, अब श्यामशरणको गाइडमा सेनापति हिँडेपछि के हुन्छ तपाईँ आफै भन्नुहोस्। त्यति बेलाको भारतीय विदेश सचिव त्यो गाइडमा सेना हिँड्यो, नेपालमा गणतन्त्र आयो, होइन? गणतन्त्र आयो। त्यसले राजतन्त्र गणतन्त्र काङ्ग्रेसको पनि एजेन्डा होइन, माओवादीको पनि होइन, एमालेको पनि होइन, नारा हो यो, होइन? जस्तो राजतन्त्र राप्रपाको नारा हो, नारा होइन। त्यसले अब राजाको तपाईँको चाहिँ के भन्दा जो बहस छ यहाँ गणतन्त्र र राजतन्त्र बिचको जो बहस चलाइएको छ यो अर्थहीन बहस हो। मैले यो पटक पटक यो किन भनिरहेको छु भने यो बहसभित्र कुनै पनि औचित्य छैन, किनभने राजा फालेको त सेनाले हो, यो त कोही पनि बोल्दैन नि। जस्तो यहाँ राजतन्त्रवादी भन्नेहरू सेनाले धोका दिएर राजा गएको भन्दैनन्, उनीहरू 12 बुँदे सम्झौता भन्छन्। श्यामशरणले आएर प्यारजङ थापालाई भेटिसकेपछि सेनाले राजालाई धोका दिएको कुरा चाहिँ अहिलेका राजावादीहरू बोल्दैनन्। कमल थापा बोल्नुहुन्न, राजेन्द्र लिङ्गदेनजीहरू बोल्नुहुन्न होइन। अहिले अब यो विषय आफूलाई राजाको ठेकेदार भन्ने राप्रपा या यो प्रवृत्तिका समूहका मान्छेहरू यो विषयमा बोल्दैन। यो विषयको आलोचना गर्ने हो भने उनीहरूको के भन्दा टाउको दुख्छ, किनभने उनीहरू ठेकेदार जस्तो होइन। उनीहरूले के भन्दा आफूलाई राजतन्त्रको ठेकेदार ठान्छन्, तर त्यो उनीहरूको नारा हो होइन। जस्तो उनीहरूले आफूलाई राजतन्त्रको ठेकेदार चाहिँ ठान्छन्, तर तपाईँहरूले हिन्दू धर्मको नारा दिएर पास्टरलाई किन सभासद बनाउनु भयो भन्दा यसको जवाब चाहिँ उनीहरूसँग छैन होइन। सर्वधर्म समभाव, त्यसो भए सर्वधर्म समभाव भए त्यहाँ मुसलमान र तपाईँको अर्को एउटा हिन्दू धर्मगुरुलाई पनि लगाए भए हुन्थ्यो नि भन्दा चाहिँ यो जवाब चाहिँ उहाँहरूसँग छैन। किन मण्डलीसँग जवाब हुँदैन कि मण्डलीसँग तर्क हुँदैन। अब मण्डली भनेको त्यो गिरोह, मण्डलीसँग विचार पनि हुँदैन। मण्डली भनेको के भन्दा एउटा यो 42 सालको नेपाली शब्दकोशमा हेर्नुहोस्, यो एउटा गुटको नेता गुन्डागिर्दी गर्ने, अर्काको भलो नचिताउने र स्वार्थी समूह भन्ने चाहिँ यो नेपाली शब्दकोशको परिभाषा, यो मेरो परिभाषा होइन। तपाईँले 42 सालको यो पञ्चायतकालमै नेपाल प्रज्ञा प्रतिष्ठानले निकालेको नेपाली शब्दकोशको परिभाषा हो। यो बहुदल आएपछिका काङ्ग्रेस एमालेका प्रतिनिधि नियुक्त भएर बनाइएको शब्दकोश पनि होइन। अनि यो पञ्चायतकालमै जो नेपाली शब्दकोश थियो 42 सालमा प्रज्ञा प्रतिष्ठानबाट जारी भएको त्यो शब्दकोशमा गरिएको व्याख्या हो। त्यसैले यो नारालाई देखाएर अब तपाईँको राजतन्त्रलाई विवादमा ल्याएर, राजतन्त्र आवश्यक छ भने विवादरहित रूपमा राख्नुहोस्। होइन, हामीले जहिले पनि भनेका छौँ राजतन्त्र यसलाई विवादमा नल्याउनुहोस्। यो विवादमा ल्याउने विषय होइन। यो के भन्दा एकीकरणको लिगेसी हो। राष्ट्रको जहाँ आवश्यकता छ त्यहीँ राखौँ होइन। यसलाई किन यो राजावादी र गणतन्त्रवादी भनेर चाहिँ यो स्लोगान दिएर चाहिँ विवादमा चाहिँ किन ल्याउने होइन? यो विवादमा ल्याउने विषय त होइन। यो त जस्तो नेपालको राजतन्त्र भनेको त एकीकरणको लिगेसीबाट आएको राजतन्त्र हो नि त। नेपाल पुनः एकीकरणको लिगेसीबाट आएको राजतन्त्र। जस्तो गोर्खाली सेना भनेको त शिवरात्रिमा स्थापना भएर गोरख र कालीको लिगेसीबाट आएको तपाईँको चाहिँ सेना, यो द्रव्यशाह रामशाहको समयको लिगेसीको सेना त होइन नि त। त्यसलाई एउटा विवादरहित रूपमा राखौँ। जस्तो अब अहिले संसारभरि कल्चरल कुरो उठिरहेछ होइन। आज 77 वर्ष कम्युनिस्ट शासन चलाएको तत्कालीन सोभियत सङ्घ र 22 वर्ष उदारवादी शासन चलाएको रुस 1990 को विघटनपछि 77 र 22 कति भयो ल भन्नुहोस्? करिब एक शताब्दी, 100 वर्ष यो धर्मसर्म केही होइन भनेर शासन सत्ता चलाएको रुसमा, लगभग जार राजतन्त्रको विस्थापन पछिको रुसमा आज ए यो त हुँदो रहेछ, कल्चर संस्कृति त चाहिँदो रहेछ, यसरी त सोसाइटी त चल्दो रहेछ भनेर 100 वर्षपछि, मैले तपाईँलाई भने 77 वर्षको कम्युनिस्ट शासन होइन, अक्टोबर रिभोल्युसनदेखि 1990सम्मको हेर्नुहुन्छ भने 1990देखि 2012सम्मको हेर्नुहुन्छ भने उदारवादी शासन। 12 पछि नै पुटिनले फोर्थ पोलिटिकल थ्योरी अगाडि ल्याए। भनेपछि आज त्यो रुसले आफ्नो समीक्षा गरेको छ। आखिर कल्चर संस्कृति त चाहिँदो रहेछ नि त, त्यत्तिकै त चल्दो रहन्छ। आज अमेरिकामा अब दोस्रो विश्वयुद्धपछि उदारवादी शासन चलाएको अमेरिका, आज 80-90 वर्ष संसारभरि शासन गरेको अमेरिका, आज त्यहाँ होइन समाज त चल्दो रहन्छ, कल्चर चाहिँदो रहेछ भन्ने भएको छ अमेरिकामा हेर्नुहोस्। अब भारतमा हेर्नुहोस् होइन, भारतमा तथापि एजेन्डा होइन, नारा हो भारतीय जनता पार्टीको, तर पनि अब त्यो जागरण भारतमा पनि आएको छ। तपाईँले इरानदेखि लिएर मध्यपूर्वमा हेर्नुहोस्, सबै ठाउँमा एउटा कल्चर, आफ्नो कल्चर आफ्नो संस्कार चाहिँदो रहेछ भन्ने त आएको छ। जस्तो चिनमै हेर्नुहोस्, 1976 पछि जब माओ सेतुङको अब अवसान भयो, देङ सियाओपिङको उदय भयो, ल उहाँहरू ताओ र कन्फ्युसियसमा आउनुभयो। चल्दो रहन्छ नि त त्यो, तपाईँको चाहिँ के भन्दा मार्क्सको द्वन्द्वात्मक भौतिकवादले त समाज त चल्दो रहन्छ होइन, सोसाइटी त चल्दो रहन्छ। र आज तपाईँको चाहिँ के भन्दा कन्फ्युसियसलाई अनिवार्य शिक्षामा राखेर चिनले नैतिक शिक्षाको रूपमा चाहिँ अगाडि लगेको छ। भनेपछि नेपालमा पनि एकीकरणको लिगेसी हो, यो राखौँ न, यसलाई किन विवादमा ल्याउने? तपाईँले राजतन्त्र गणतन्त्र भनेर अर्थहीन बहस चाहिँ किन चलाउने?
त्यसले यो बर्षमान पुनजी र शङकर पोखरेलजीको भेटघाटबाट अथवा उहाँहरूको जो बामपन्थी समीकरणको लागि भएका पहलहरूबाट कोही पनि आत्तिनु पर्दैन, कोही पनि आत्तिनु पनि पर्दैन, कोही झस्किनु पनि पर्दैन। किन अब आत्तिनु पर्दैन, झस्किनु पर्दैन भने अन्तत समीकरण हुनैपर्छ, हैन? अब काङ्ग्रेसले उदारवादी समीकरणको नेतृत्व गर्दाखेरि हुन्छ, हैन? मैले भने नि, मैले अघि नै भने नि, राप्रपालाई त शेरबहादुरजीले जति, आर्जुजीले जति त कसैले पनि चिनेको छैन नि। प्रतिभा राणा त राप्रपामै हुनुहुन्छ, आर्जुजीको आमा, शेरबहादुरजीको सासु आमा, हैन? पशुपति शमशेरजी त्यहीँ हुनुहुन्छ, हैन? महाकाली सन्धि गर्दाखेरि एकै ठाउँ हुनुहुन्छ तपाईँहरू। तथापि अहिलेको नेतृत्वको प्रश्नमा त फरक कुरा होला, तर महाकाली सन्धि गर्दाखेरि एकै ठाउँमा भएका तपाईँहरू जो एकै ठाउँमा हुनुहुन्छ त सबै त्यहीँ हुनुहुन्छ, हैन? अबको बामपन्थी समीकरण भनेको त महाकाली सन्धिको समयमा सामेल भएका माधव नेपाल र केपी ओली को फ्रेमवर्क बाहिर र प्रचण्डको फ्रेमवर्क बाहिरबाट बामपन्थी समीकरण हुने हो। डिप स्टेट घेरा, हैन, उदारवादी एजेन्डा बोकेका बामपन्थी आवरणका नेतृत्वभन्दा बाहिरबाट हुने हो अबको बामपन्थी समीकरण, हैन? त्यसको निमित्त नै उपराष्ट्रपति नन्दकिशोर पुनको पुनरागमन र अब राष्ट्रिय राजनीतिमा एमालेमा विद्या भण्डारीको राजनीतिक सक्रियता बामपन्थी समीकरणकै लागि हो, हैन? त्यसैले यो बर्षमानजी र उसको भेटघाटबाट, शङ्करजीको भेटघाटबाट काङ्ग्रेस धेरै झस्कनु चाहिँ पर्दैन र अन्य पार्टीहरू पनि झस्कनु पर्दैन, किनभने एजेन्डागत रूपमा अब नारा फरक फरक होला। एजेन्डागत रूपमा हेर्ने हो भने न त एमाले र माओवादीमा फरक छ, किन नारा फरक होला, हैन? नारा एउटा कुरा हो। जस्तो एजेन्डागत रूपमा न त काङ्ग्रेस र अब राप्रपामा भिन्नता छ, नारा चाहिँ फरक छ। राप्रपाले हिन्दू राष्ट्र राजतन्त्रको नारा दिन्छ, अब कङ्ग्रेसले अहिले गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता यो तिनवटा एजेन्डाभित्र छ, हैन? अब यो सङ्घीयता पनि कति दिन चल्छ, किनभने विदेशीले थुपरिदिएको अनुदानबाट चलेको सङ्घीयता, हैन, यो आफैमा अब एउटा सङ्कटतर्फ धकेलिँदै गइरहेको अवस्था छ। त्यसले गर्दा अब नेपालमा सङ्घीयता पनि लामो समयसम्म जान सक्ने अवस्था छैन। विदेशी अनुदानबाट कति अब साधारण खर्च अब कति धान्न सक्छ, जस्तो युएसएड आइडीको अनुदान रोकिने बित्तिकै अहिलेको अर्थ मन्त्रालयसँग भएको सम्झौताको 80 अरब त त्यसै रोकिसक्यो, हैन? करिब 80 अरब अर्थ मन्त्रालयसँग सम्झौता भएको छ। त्यस्ता सम्झौता अन्यत्र पनि भएका होलान्, सङ्घीय संसदले पनि त्यो खालको सम्झौता गरेको होला। भनिसकेपछि अब त साधारण खर्च पनि धान्न सक्ने अवस्था छैन नि त। त्यसले यत्रो व्यवहार अब राष्ट्रले धान्न सक्ने अवस्था छैन। यो अवस्थामा ध्रुवीकरण नै हो, ध्रुवीकरण हो। र अब यो उग्र र उत्तेजनात्मक कुरा गरेर, चर्का कुरा गरेर, चर्का नाराका कुरा गरेर, हैन? अब जस्तो एजेन्डामा त मैले अघि नै भने यहाँ पार्टीहरू कहाँनिर एजेन्डामा छन् र, हैन? एजेन्डामा त कुनै पनि पार्टी छैन, नारा हो। अब यो तपाईँको नाराको बिचमा पनि अब मिल्दा पार्टीहरू, हैन, स्कुलिङ शीतयुद्ध कालदेखिको स्कुलिङ जो ग्रासरुटमा छ, त्यो स्कुलिङको ग्राफमा हुने ध्रुवीकरण हो अबको ध्रुवीकरण। त्यो ध्रुवीकरणको नेतृत्व कङ्ग्रेसले वामपन्थी समीकरणको नेतृत्व विद्याजीलाई मियो राखेर अथवा नन्दकिशोर पुनजीलाई मियो राखेर अगाडि बढ्यो भने उदारवादी खेबाको नेतृत्व चाहिँ कङ्ग्रेसले गर्दाखेरि हुन्छ। त्यो हुँदाखेरि मुलुक एउटा ट्र्याकमा पनि जान्छ। मैले राजाको कुरा भने राजतन्त्रको कुरा त सेनाले छोडिदियो गयो, हैन? जस्तो यो बोल्दैन नि यहाँका मण्डली कुण्डलीहरू, यो अहिलेका राजावादी अभियानहरू बोल्दा उनीहरू 12 बुँदे 12 बुँदे भन्छन्। वास्तविक श्यामशरणले प्यारजङ थापालाई भेटिसकेपछि सेनाले खेलेको भूमिका के हो, हैन, राजतन्त्रको विषयमा? त्यो विषयमा त उनीहरू त बोल्दैन। जस्तो दरबार हत्याकाण्डको समयमा सेनाले खेलेको भूमिका के हो, यो विषयमा त उनीहरू त बोल्दैनन्, हैन? उनीहरू के भन्दा जस्तो ठ्याक्कै जस्तो हिजो एउटा स्वतन्त्र पार्टीले जुन एउटा नारा ल्याएको थियो नि, पुरानो सबै खराब नयाँ ठिक भन्ने, अहिलेका कथित तथाकथित राजावादी भन्नेहरू पनि के भन्दा दल सबै खराब अरू ठिक भन्ने, यो यस्तै एजेन्डाविहीन कुरामा उनीहरू आएका छन्।
त्यसले अब यो एजेन्डाविहीन स्लोगानले निकास पनि दिँदैन र अब यो पुरानो भइसक्यो। किन संसार पनि अहिले बदलिएको हुनाले, विश्व पनि बहुध्रुवतर्फ गएको हुनाले स्वाभाविक रूपमा 84को निर्वाचनसम्म यो ध्रुवीकरण अगाडि जान्छ। सम्भवतः त्यो बामपन्थी ध्रुवीकरणको रूपमा एउटा गठबन्धन जान्छ नै। शङकरजी र वर्षमानजीको भेटघाट यो अहिलेको तत्कालको सत्ता समीकरण नभएर दीर्घकालीन बामपन्थी समीकरणका लागि हुनसक्छ। यसलाई अन्यथा लिनुपर्ने छैन र कङ्ग्रेसले पनि उदारवादको एउटा आफ्नो प्रजातान्त्रिक समाजवाद र राष्ट्रिय प्रजातन्त्र उदारवाद, जस्तो लिङ्गदेनजीहरूले पनि बिपीलाई त मान्नुहुन्छ, अब बिपी महान भन्नुहुन्छ। अब कङ्ग्रेसको त अब बिपी त के भन्दा मार्गदर्शक नै हुनुभयो, संस्थापक नै हुनुभयो बिपी कोइराला होइन। अब जस्तो मनिषा कोइराला त अब लिङ्गदेनजी र रविन्द्र मिश्रजीलाई मत माग्न त हिँडिसक्नु भएको छ, बिपी कोइरालाको नातिनी फ्रन्टमै हिँड्नु भएको छ होइन। बिपी कोइरालाको जन्मदिन पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले मान्न सुरु गरेको छ होइन। भनिसकेपछि अब बिपीलाई मान्ने तब दुइटै पार्टीहरू कङ्ग्रेस र राप्रपा, उहाँहरूको समीकरण बन्दाखेरि त्यसलाई चाहिँ हामीले जस्तो अन्यथा लिनु हुँदैन। जस्तो राप्रपाले बोकेको पनि के भन्दा बिपी मोडलको राजतन्त्र हो, उहाँहरूले बोकेको त बिपी मोडलको राजतन्त्र हो नि त, वैदिक समाजवादी धाराको राजतन्त्र त होइन, उदारवादी एजेन्डा अन्तर्गतको राजतन्त्र हो। कमल थापाजीले पनि बिपीलाई महान राष्ट्रवादी 33 सालमा फर्केको भन्नुहुन्छ, उहाँहरू पनि त्यही समाहित हुँदा हुन्छ होइन। त्यसले एजेन्डागत रूपमा हेर्ने हो हामीले। अब यो अहिलेको मैले अघि नै भने नि, जस्तो अहिलेको राप्रपाको नारा हो, एजेन्डामा त तपाईँहरू त बिपी कोइरालाको उदारवादसँगै हुनुहुन्छ नि त। बिपी कोइरालालाई त तपाईँहरूले आदर्श मान्नुहुन्छ, तपाईँहरूलाई आदर्श मान्ने त योगी नारायणनाथलाई होइन नि, होइन, गोरखनाथको धारालाई त होइन। तपाईँहरूले आदर्श मान्ने भनेको हिन्दुत्वको नारा र बिपी कोइरालाको उदारवादी धारा हो होइन। र त्यसकारण त्यहाँ तपाईँ मात्रै होइन, त्यहाँ प्रकाश कोइरालाजी पनि ध्रुवीकरण हुनुहोस्, स्वयं बिपीको नातिनी मनिषा कोइरालाजी हुनुहुन्छ, उहाँहरू पनि हुनुहोस्, जस्तो त्यहाँ देवेन्द्रलाल नेपालीजी पनि ध्रुवीकरण हुनुहोस्, राजेन्द्र लिङ्गदेनजी मात्रै होइन, देवेन्द्रलाल नेपालीजीहरू पनि ध्रुवीकरण हुनुहोस्, त्यो ध्रुवीकरणमा खेमराज सेडाईजीहरू पनि हुनुहोस्, अहिलेका सबै राजावादी अभियन्ताहरू पनि त्यहाँनिर ध्रुवीकरण हुनुहोस् होइन। त्यसले के भन्दा एउटा तपाईँको चाहिँ निकास दिन्छ, राजालाई विवादमा नल्याउनुहोस्, राष्ट्रलाई जहाँ आवश्यकता छ त्यहीँ राख्नुहोस्। त्यसले बर्षमान र शङकर पोखरेलको भेटबाट कोही अतालिनु पनि पर्दैन र कोही यसबाट आत्तिनु पनि पर्दैन। धन्यवाद।